करिब 30-35 वर्ष भयो मेरो यो प्रोफेसनल लाइफ। सायद 10 महिना चाहिँ एकदम हार्डकोर इन्जिनियरिङ काम गरियो होला। त्यस पश्चात चाहिँ ऊर्जा र समाजसँग जुन आबद्ध इन्टरसेक्सनमा चाहिँ धेरै काम गर्ने मौका पाइयो। अब ऊर्जा भन्ने कुरा चाहिँ कस्तो छ भने यो खास यो नै एन्ड होइन, यो कुनै एउटा माध्यम हो कुनै एउटा एन्डको लागि। त्यसकारण ऊर्जाले मात्रै चाहिँ हामीलाई कहीँ पुऱ्याउँदैन, ऊर्जाको प्रयोगबाट चाहिँ कहीँ लाने हुन्छ। त्यसकारण मेरो आज यो प्रस्तुतिमा मैले कुनै मेरो एउटा कुनै धारणा या कुनै पक्ष राख्न खोजेको छैन। मैले नेपालको ऊर्जा मिश्रण या मिक्स सम्बन्धी विभिन्न कुराहरू चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। र मेरो उद्देश्य चाहिँ कुनै एउटा मेरो पर्टिकुलर एउटा भ्यू पोइन्ट राख्नुभन्दा पनि विभिन्न प्रकारका इस्युजहरू, अब सायद 30 मिनटमा सबै पक्षहरू राख्न पनि नसकौँला, तर सक्दो प्रयास गरिराखेको राख्नेछु र यसले चाहिँ अब त्यसपछि चाहिँ केही छलफलहरूलाई चाहिँ सघाउँछ भन्ने मैले आशा राखेको छु। र नेपालको ऊर्जा सम्मिश्रणको कुरा गर्दाखेरि एउटा एनर्जी ब्यालेन्स जुन एउटा देशको हुन्छ, कति मान्छेले के भन्छ भने यो एउटा एनर्जी ब्यालेन्स चाहिँ एउटा देशको ऊर्जाको आइडेन्टिटी कार्ड हो। यसले कुनै देशको ऊर्जा सम्बन्धी एउटा आइडेन्टिटी चाहिँ यसले दर्शाउँछ। त्यसकारण मलाई सर मेरो प्रस्तुतिमा यो कुराबाट सुरु गर्न चाहिँ मलाई उपयुक्त लाग्यो। अब हाम्रो ऊर्जामा के हुन्छ भने हाम्रा विभिन्न प्राकृतिक स्रोतबाट हामीले ऊर्जा हासिल गर्छौँ र त्यो चाहिँ विभिन्न कार्यलाई हामी प्रयोग गर्छौँ। हाम्रो कन्जम्सन रिसोर्सेसबाट ऊर्जा ल्याएर हामीले कन्जम्सन। सो नेपालको हामीले तथ्याङ्क हेऱ्यौँ भने करिब 51, 71, सालाखाला 70% अहिले हाम्रो प्राथमिक ऊर्जा चाहिँ परम्परागत स्रोतबाट हामीले पाइराखेका छौँ। परम्परागत स्रोत भन्नाले काठदाउरा, कृषिको अवशेषहरू र गोबर, डङ, एनिमल डङ। र यो अलमोस्ट 100% डोमेस्टिक उपयोगमा चाहिँ उपयोग गर्ने हामीले देखेका छौँ। अर्को 14% हाम्रो ऊर्जा चाहिँ फसिल फ्युल, खनिज इन्धनबाट आउँछ र यसको यो चाहिँ धेरै यसको मात्रा चाहिँ हाम्रो यातायातमा चाहिँ प्रयोग भएको हुन्छ। अर्को 5% जति चाहिँ कोइलाबाट हामीले पाउँछौँ हाम्रो ऊर्जा र त्यो चाहिँ 100% उद्योगमा चाहिँ यसको खपत भइराखेको छ। सिर्फ हामी जलस्रोतको धनी देश भनेर हामी व्याख्या गर्छौँ हाम्रो देशलाई, त्यहाँबाट हाम्रो प्राथमिक ऊर्जाको खालि 6% चाहिँ हामीले ऊर्जा प्राप्त गरिराखेका छौँ अहिले। र त्यो करिब करिब मोटामोटी आधा आधा उद्योगमा र घरायसी प्रयोगमा चाहिँ अहिले हामीले युज गरिराखेका छौँ। र अरू नवीकरणीय स्रोत करिब 4% चाहिँ हाम्रो प्रायः जसो घरायसी प्रयोगमा नै अहिले प्रयोग भइरहेछ। बिस्तारी बिस्तारी उद्योग, व्यावसायिक प्रयोगमा पनि यसको मात्राहरू बढिराखेको छ। र हामी के देख्छौँ भने हाम्रो करिब 85% अहिले हाम्रो ऊर्जा चाहिँ अनसस्टेनेबल, जुन दिगो छैनन्, जसको चाहिँ धेरै नकारात्मक वातावरणीय असर छ, स्वास्थ्यमा असर छ, हाम्रो आर्थिक स्थितिमा असर पार्ने इन्धनमा चाहिँ हामीले हाम्रो निर्भरता छ। र जुन हाम्रो स्वदेशी स्वच्छ नवीकरणीय ऊर्जा भन्छौँ त्यसमा करिब हाम्रो 10% मात्रै अहिले हाम्रो त्यहाँबाट ऊर्जा प्राप्त गरिराखेको छौँ। अब यता प्रयोगमा हेऱ्यौँ भने करिब 87% हाम्रो प्रयोग चाहिँ यातायात र घरायसीमा भइराखेको छ र यो धेरैजसो यो त्यति उत्पादनमूलक प्रयोग हुँदैन, यो these are कन्जम्प्टिभ प्रयोग भइराखेको छ। र जुन उद्योग, कृषि र व्यवसायमा चाहिँ करिब 7% हाम्रो प्रयोग भइराखेको छ। र समग्रमा भन्ने हो भने र एउटा कुरा चाहिँ अब के देखिन्छ भने अहिले विश्वव्यापी रूपमा हाम्रो ऊर्जा चाहिँ हामी बिजुलीमा परिणत गर्नुपर्छ, बिजुली इलेक्ट्रिफिकेसनमा जानुपर्छ भन्ने चाहिँ एउटा पुस छ। I think एउटा वर्ल्ड वाइड इलेक्ट्रिफिकेसनमा चाहिँ जाने, किनभने इलेक्ट्रिसिटी एक त त्यो रिलायबल हुन्छ, अर्को त्यो एफिसियन्ट हुन्छ र अर्को त्यो भर्सटाइल हुन्छ। विभिन्न प्रयोगमा हामीले इलेक्ट्रिसिटीलाई प्रयोग गर्न सक्छौँ। र नेपालको अर्को एउटा थप हाम्रो जुन एउटा हामीलाई एउटा फाइदा छ, हाम्रो देशबाट हामीले जुन उत्पादन गर्ने बिजुली चाहिँ अधिकांश रूपमा त्यो क्लिन हुनसक्छ, चाहे त्यो जलविद्युतबाट होस् या सौर्य ऊर्जा होस्, त्यो क्लिन। किनभने धेरै देशमा चाहिँ खनिज इन्धनमाबाट उत्पादित बिजुली चाहिँ स्वच्छ छैन, वातावरणको असर धेरै छ भन्ने जुन हुन्छ, त्यो पनि हामीलाई खास छैन। र हाम्रो अब ऊर्जा र विकासको कुरा गर्दाखेरि हामीलाई खास चुनौती के छ भने जुन हाम्रो निर्भरता छ एउटा परम्परागत र जुन खनिज इन्धनमा, त्यो निर्भरतालाई हामीले पार गर्नुपर्ने स्थिति छ। र यो निर्भरता चाहिँ धेरैवटा ठाउँमा हाम्रो जुन इन्सेन्टिभ्सहरू छ, चाहे त्यो मोनिटरी इन्सेन्टिभ्स, अरू इन्सेन्टिभ, अलिक इरेसनल इन्सेन्टिभ्सहरू छ होइन, यसलाई घटाउने होइन कि यसलाई अझै प्रयोग गरिराख्ने, यसलाई अझै बढाउने खाले बेला बखतमा त्यस्ता प्रकारको इन्सेन्टिभ्सहरू ल्याउँछ। र जहाँ चाहिँ हामी अब हुन त आजभोलि इन्डिपेन्डेन्स भन्ने त पक्कै हुँदैन, इन्टरडिपेन्डेन्स होला, तर पनि हामीले जुन हाम्रो ऊर्जामा एउटा इन्डिपेन्डेन्स ल्याउने ठाउँ छ जहाँ चाहिँ हामीले फिल्ड स्विचिङ गर्नुपर्छ, जुन विद्युत हामीले भनेका छौँ, त्यो विद्युत चाहिँ जुन प्रकारको त्यसको उत्पादन हुन त उत्पादनमा अहिले धेरै सकारात्मक कदमहरू हामीले लिएका छौँ, त्यसको प्रसारण र वितरण र प्रयोगमा चाहिँ अझै हामीले एउटा दिगोपना चाहिँ ल्याउनु पर्ने चाहिँ देखिन्छ। सो मलाई समग्र रूपमा हेर्दाखेरि यो हुन्छ। अब यो भयो एउटा I think एउटा ओभरअल एउटा पर्सपेक्टिभ। अब म विभिन्न जुन हाम्रो ऊर्जाका विभिन्न पक्षहरू छन्, विभिन्न क्षेत्रमा प्रयोग भइराखेको छ, त्यसका केही कुराहरू चाहिँ यहाँ समक्ष राख्छु। सर्वप्रथम चाहिँ एनर्जी एक्सेस, जुन ऊर्जाको पहुँच। अब हामीले विशेष गरेर ऊर्जाको पहुँचको कुरा गर्दाखेरि दुईवटा कुरा, एउटा चाहिँ विद्युतको पहुँच, जनतामा विद्युतको पहुँच पुगेको छ कि, अर्को चाहिँ खाना पकाउने या हिटिङको पहुँच, एउटा त्यो एटलिस्ट घरायसी प्रयोगमा। र अहिलेसम्म चाहिँ हामीले यसको कुरा गर्दा जहिले पनि बाइनरी कुरा गर्छौँ क्या, घरमा बिजुली पुग्यो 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 भनेपछि टिक लाउँछौँ। त्यही भएर अहिले 98%को हामीले कुरा गरिराखेका छौँ, किनभने हाम्रो कस्तो पुगेको छ के पुगेको छ नहेरेर त्यो पुगेको छ कि छैन, चाहे त्यो 20 वाटको सोलरले पुगेको पनि हुनसक्छ या ग्रिडबाटै पुगेको पनि हुनसक्छ, त्यो बाइनरी प्रकारको भएको हुनाले अब चाहिँ अन्तर्राष्ट्रिय जुन बहसमा पनि के भनेको छ भने हामीले एउटा मल्टी टियर फ्रेमवर्कबाट चाहिँ हामीले एक्सेस हेर्नुपर्छ। त्यसकारण बिजुलीको प्रयोग चाहिँ पुगेको छ कि पुगेको छैन मात्रै नहेरेर त्यो कति घन्टालाई चाहिँ उपलब्ध छ, त्यो अफोर्डेबल छ कि छैन, त्यो लिगली सबैले लिगली पाउने एउटा वातावरण छ कि छैन, भोल्टेज के प्रकारको छन् भन्ने कुराहरू हामीले इलेक्ट्रिसिटीमा हेर्छौँ भने कुकिङमा जुन प्रकारको पहुँच अहिले जुन हामीले एउटा सुधारिएको कुकिङ होइन, इम्प्रुभ कुकिङ सल्युसन्सहरू लगाएका छौँ, त्यो एफिसियन्ट छ कि छैन, त्यो सेफ छ कि छैन, कन्भिनियन्ट छ कि छैन भन्ने कुराहरू पनि हेर्नुपर्छ भन्ने कुरा छ। र अब विशेष गरी यो इलेक्ट्रिसिटीमा यो multi tier energy access framework भनेको विशेष युनाइटेड नेसन्सबाट र वर्ल्ड ब्याङ्कबाट एउटा राखेको एउटा कन्सेप्टमा चाहिँ के भनेको छ भने हामीले विद्युतको पहुँच हेर्दाखेरि पहिलो हेर्नुपर्छ कति कति वाट चाहिँ उपलब्ध छ होइन, 1 वाटदेखि 50 वाट, 200 वाट, 2000 वाटको त्यो एउटा एक पक्ष। तर त्यति मात्रै हेरेर हुँदैन, त्यो दिनको कति घन्टा चाहिँ उपलब्ध छ त, 4 घन्टा, 8 घन्टा, 16 घन्टा, 22 घन्टा होइन, त्यो दोस्रो पक्ष हो। तेस्रो पक्ष चाहिँ जुन बेलुकी हामीले धेरै चाहिने बेलामा चाहिँ कति घन्टा चाहिँ उपलब्ध छ, चाहे त्यो 2 घन्टा छ कि 4 घन्टा छ कि, त्यो एउटा। सो यो तेस्रो पक्ष भयो। चौथो पक्ष त्यो मानिसको आर्थिक पहुँचमा छ कि छैन, अफोर्डेबल छ कि छैन। अर्को कुरा सबैले लिगली पाउने एउटा त्यहाँ वातावरण छ कि छैन। र अर्को कुरा चाहिँ क्वालिटीका कुराहरू चाहिँ यो मल्टी टियर फ्रेमवर्कबाट चाहिँ हामीले बिजुलीको उपलब्धता चाहिँ अहिले हेर्नुपर्छ भनेर। अब नेपालमा पनि हामीले अब यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने डेटा है, अब यो कसरी मापन गर्ने त भन्ने कुराहरू चाहिँ एउटा हुन्छ। र नेपालमा चाहिँ अहिले कम्तीमा पनि टियर 3 या त्योभन्दा माथिको चाहिँ हामीले बिजुली उपलब्धता गराउनुपर्छ भन्ने एउटा राष्ट्रिय एक किसिमले टार्गेटै हामीले ल्याएका छौँ। अब टियर 3 भन्दाखेरि 200 वाटभन्दा माथि, दिनको 8 घन्टाभन्दा बढी उपलब्ध र बेलुकी 2 घन्टा चाहिँ यो हुनुपर्छ। यो चाहिँ मिनिमममा पनि। त्यसकारण अब अहिले अब भएर गाउँतिर 20 वाटको या 50 वाटको एउटा सोलर सिस्टमले बिजुली पुग्यो भन्ने चाहिँ एटलिस्ट यो मापदण्डबाट चाहिँ
200 वाटभन्दा माथि।
8 घन्टाभन्दा बढी या 2 घन्टाभन्दा इभिनिङमा बढी, योभन्दा बढी।
पिक टाइममा 2 घन्टा।
अब टियर 4, टियर 5 को पनि परिभाषा छ, तर मिनिमम चाहिँ हामीले यो भनेको छौँ। यो चाहिँ भयो विद्युतमा। अब अर्को चाहिँ हाम्रो कुकिङमा चाहिँ पनि विभिन्न टियरहरू हामीले त्यहाँ माने उ गरेका छ। अब अहिले जुन परम्परागत हाम्रो जुन चुलो हुन्छ त्यसलाई शून्य भनिन्छ भने माटोको सुधारिएको चुलो 1, मेटलबाट बनाएको सुधारेको चुलो 2, त्यस्तै गरेर म्यानुफ्याक्चर गरेका यो बायोमास चुलोहरू छ भने 3 र 4 भनेको चाहिँ ब्लेन्ड भनिन्छ, एउटा ब्लेन्ड, त्यसमा बायोग्यास, एलपिजी, इलेक्ट्रिसिटी र नेचुरल ग्यास भन्ने कुराहरू गरिन्छ। अब नेचुरल ग्यास त नेपालमा छैन र हामीलाई खास अब अलिकति सान्दर्भिक हुने एलपिजी, बायोग्यास र इलेक्ट्रिक स्टोभ हो। र त्यसमा पनि नेपालमा त अब एलपिजी जुन अब हाम्रो यसको आयात गर्नुपर्ने के अरे पर्ने हुनाले त्यसलाई पनि नलिकन बायोग्यास र इलेक्ट्रिक स्टोभ चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने हुन्छ। र अब अहिले बायोग्यासको पनि धेरै चर्चा भइराखेको छ। अब डोमेस्टिक बायोग्यासको सफलताको बारेमा चाहिँ अहिले धेरै प्रश्नहरू पनि उठेको छ। अहिले अब गाउँघरमा त्यसमा चाहिने गाईबस्तुहरू पर्याप्त छ कि छैन, त्यसमा जुन प्रकारको एउटा श्रम चाहिन्छ त्यसलाई सञ्चालन गर्नमा त्यो प्रकारको श्रमहरू उपलब्ध छ कि छैन भन्ने कुराहरू आइराखेको छ। त्यसकारण अब हामीले क्लिन कुकिङमा पनि बिस्तारै बिस्तारै के अरे कुकिङमा पनि इलेक्ट्रिसिटीमा जानुपर्ने भन्ने चर्चा चाहिँ आइराखेको छ। र अब यसमा चाहिँ विशेष गरी अब इलेक्ट्रिसिटी सप्लाई चाहिँ एउटा ठुलो यसको एउटा यसलाई यसको सफलताको निर्धारक एउटा पक्ष चाहिँ विद्युतको आपूर्ति हो त्यो। अब उद्योगमा पनि हाम्रो के छ भने अब कतिवटा प्रयोग हाम्रो बोइलरमा र विशेष मोटिभ पावरमा र प्रोसेस हिटमा अहिले पनि हामीले कि ट्रेडिसनल फ्युल्सहरू बायोमास फ्युल युज गरिरहेछौँ, कि कोइला युज गरिरहेछौँ, कि डिजल युज गरिरहेछौँ। त्यसकारण यहाँ पनि हाम्रो एनर्जी मिक्स चाहिँ सुधार्ने हो भने यी पक्षहरूमा चाहिँ हामीले उ गर्नुपर्छ। अब केही अहिले मोटर्सहरू र इलेक्ट्रोनिक्सहरू त विद्युतले प्रयोग गरिराखेका छौँ, तर अब हामीले यसमा पनि बिस्तारै बिस्तारै इलेक्ट्रिसिटी सप्लाईमा कसरी लाने भन्ने कुरा हेर्दाखेरि यहाँ पनि एउटा ठुलो यसको एउटा डिसाइडिङ फ्याक्टर चाहिँ इलेक्ट्रिसिटी सप्लाई नै हुन आउँछ। अब ट्रान्सपोर्टमा अब हाम्रो युजली तीन प्रकारको एटलिस्ट ल्यान्ड ट्रान्सपोर्ट, मैले अरू त गरिनँ, ल्यान्ड ट्रान्सपोर्टमा एउटा प्राइभेट हुन्छ, एउटा पब्लिक हुन्छ, एउटा फ्रेट हुन्छ। र यसमा पनि अब ट्रान्सपोर्टमा पनि अब हुन मैले भनिहालेँ ऊर्जाको खनिज इन्धनको यसको प्रयोग धेरै हुन्छ। र अब हामीले हाम्रो ट्रान्सपोर्टलाई स्वच्छ बनाउने, मोबिलिटीलाई क्लिन बनाउने खालि एनर्जी मात्रै यसमा हुँदैन, यसमा दुई तिनवटा पक्ष छ, अलिकति कम्प्लेक्स छ। एउटा चाहिँ अब हामीलाई एउटा mobility without emission, congestion and accidents चाहिन्छ, एउटा सुरक्षाको दृष्टिकोणबाट पनि यो एउटा पक्ष हुनुपर्छ। अर्को कुरा चाहिँ अब एनर्जी सोर्स भेहिकललाई, तर त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो हामीलाई विद्युतको लागि, के अरे उसलाई। र यसमा पनि अब हामीले बिस्तारै बिस्तारै विद्युतमा जाने हो भने इलेक्ट्रिसिटी सप्लाई नै हामीले चाहिँ यसमा चाहिँ हामीले पर्याप्तता र विद्युत सप्लाई भन्नाले उत्पादन मात्र होइन कि प्रसारण मात्र होइन कि वितरण र प्रयोगमा पनि हामीले चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ। र अहिले नेपाल सरकारले जुन हाम्रो एउटा एनर्जी ट्रान्जिसनको पुसमा चाहिँ धेरै प्राथमिकता दिएको एउटा कुकिङ हो र एउटा ट्रान्सपोर्ट हो। यो दुईवटा एरियामा चाहिँ हाम्रो एनडिसीको गोल्समा पनि यिनीहरू प्रमिनेन्टली आएका हुन्छन्। अब यसमा हामीले गर्नुपर्ने चार्जिङ स्टेसन्सहरू हो विद्युतको विशेष गरेर, किनभने अहिले पनि अब ब्याट्रीको जुन टेक्नोलोजी अझै विकसित नै छ, त्यसकारण बेला बेलामा त्यसलाई हामीले चार्ज गर्नुपर्ने हुन्छ। त्यसकारण एउटा चार्जिङ स्टेसन्स। अर्को कुरा चाहिँ नेपालमा हामीले पुस गर्न पर्ने चाहिँ पब्लिक ट्रान्सपोर्टेसन हो। हाम्रो प्राइभेट जुन प्राइभेट ट्रान्सपोर्टमा इनएफिसियन्सिजहरू जुन हुन्छ त्यसलाई चाहिँ हामीले पब्लिक ट्रान्सपोर्टेसनले मोर एफिसियन्ट बनाउनुपर्छ। र अर्को हामीले बिर्सन नहुने वाकिङ बाइसाइकल लेन्सहरूलाई पनि उत्तिकै प्रोत्साहन गर्नुपर्छ। र हामी जस्तो इभन हाम्रो नेपालको काठमाडौँ जस्तो सहरमा पनि अरू देशको धेरै ठुलो सहरहरू जस्तो ठुल्ठुलो ठुलो ठुलो हाम्रो कम्युटिङ डिस्टेन्सेसहरू नभएको हुनाले वकिङ एन्ड बाइसाइकल पनि एउटा एकदम उपयुक्त यातायातको माध्यम हुनसक्छ नेपालमा। र यी भए हामीले अब हाम्रो ऊर्जाको जुन प्रयोगलाई परिवर्तन गर्नु ठाउँ। र अर्को कुरा हामीले एकदमै हेर्नुपर्ने जुन अब अहिले जतिको एम्फेसिस भएको छैन त्यो चाहिँ एनर्जी एफिसियन्सी पनि हो। जुन हामीले ऊर्जा प्रयोग गर्छौँ त्यसलाई पनि अझै अब त्यो दुइटैमै हुन्छ। अब हामीले एक किसिमले परम्परागत इन्धन, खनिज इन्धनबाट त हामी हट्नुपर्छ त भन्छौँ, तर त्यो हट्न एकैचोटि त सकिन्न, त्यसलाई बिस्तारै हुन्छ। तर त्यसको प्रयोग पनि हामीले कसरी मोर एफिसियन्ट बनाउने र हामी बिजुलीपट्टि जब जान्छौँ त्यो बिजुलीको हाम्रो प्रयोग पनि कसरी मोर एफिसियन्ट बनाउने भन्नेपट्टि चाहिँ हामीले अलिक ध्यान दिनुपर्ने हुन्छ। र अब यसमा विभिन्न छ, अब जस्तो एग्रिकल्चरमा हेऱ्यौँ भने पम्पिङमा हामीले एफिसियन्ट पम्पिङ अझै एफिसियन्ट कसरी बनाउने, लाइटिङमा होइन एफिसियन्ट लाइटिङ सिस्टम्सहरू, अब अहिले एलइडी सबभन्दा एफिसियन्ट लाइटिङ सिस्टम छ। रेजिडेन्सियल र कमर्सियल अप्लायन्सेसमा अब एफिसियन्सिजहरू कसरी ल्याउने, त्यस्तै गरेर इन्डस्ट्रीमा मोटर्सहरूलाई कसरी मोर एफिसियन्ट बनाउने र ट्रान्सपोर्टमा अब इलेक्ट्रिक भेहिकल, त्यसैमा पनि एफिसियन्ट एउटा मोड अफ ट्रान्सपोर्ट हुनसक्छ र मास पब्लिक ट्रान्सपोर्टमा हामीले बिस्तारै जानुपर्छ। त्यसकारण एकातिर उत्पादनमा मात्र होइन कि हामीले खालि के अरे दक्षतामा पनि अलिकति हामीले गर्नुपर्छ भन्ने पनि एउटा बहस चाहिँ आउँछ। अब नेपालमा अब हाम्रो विभिन्न प्रकारका टार्गेट्सहरू पनि राखेका छौँ, हाम्रो आन्तरिक टार्गेट्स, अन्तर्राष्ट्रिय टार्गेट्स। मैले यहाँ के अहिले त्यहाँबाट देखिन्छ कि देखिँदैन पनि मसिनो भयो होला, तर अलिकति यो तीन प्रकारको अलिकति कलर स्किम राखेर एनडिसीका टार्गेटहरू छन्, हाम्रो अब यो 15th प्लानको टार्गेट छन् र एउटा ऊर्जा मन्त्रालयबाट प्रकाशित भएको व्हाइट पेपर जुन छ त्यसका टार्गेटहरू छन्। र अब हामीले हेऱ्यौँ भने अब एम्बिसियस टार्गेट्सहरू छन्, 10,000 मेगावाट, 15,000 मेगावाट, अब हामीले प्रति व्यक्ति 1500 किलोवाट our, प्रति व्यक्ति 1500 किलोवाट our जुन अहिले 350, 360 जति छ त्यसलाई बनाउने भन्ने छौँ। तर अर्को कुरा हामीले के देख्छौँ भने अब हाम्रो 2024 सालकै हामीले हाम्रो लक्ष्यहरू हेऱ्यौँ भने जस्तो 15 प्लानमा 700 किलोवाट our बनाउँछु भनेको त्यसको आधी जति मात्रै भएको छ। 5000 मेगावाटको जलविद्युत हामीले बनाउँछौँ भने अहिले करिब 3000 मात्रै भएको छ। त्यसकारण हाम्रो लक्ष्यहरू एकदम एम्बिसियस राख्नु त ठिकै हो, तर अब त्यो हासिल गर्नेपट्टि पनि हामीले अलिक प्रयास चाहिँ गर्नुपर्ने चाहिँ हामीले देख्छौँ। अब यति भनेपछि म केही कुराहरू चाहिँ अब म र अब हाम्रो कुमारजीको क्षेत्रतिर जान चाहन्छु, यो जलविद्युततिर। अब जलविद्युतका विभिन्न कुराहरू मैले अहिले विस्तृत रूपमा त म भन्न चाहन्न, तर के के कुराहरू चाहिँ हामीले जलविद्युत विकास, अब हामीले जलविद्युत विकास गर्ने भन्दाखेरि कुन कुन कुराहरूमा चाहिँ अलिकति हेर्नुपर्छ भन्ने केही कुराहरू राख्छु। अब सर्वप्रथम त अब एउटा हामीले पहिल्यैदेखि भनेर आएको एउटा इन्टिग्रेटेड पावर सेक्टर प्लानिङ हुनुपर्छ। एकातिर त उत्पादनमा पनि अब अलिक इन्टिग्रेटेड हाम्रो डेभलपमेन्ट हुन्छ। हाम्रो नदीहरू छन् होइन, माथिदेखि तलसम्म, त्यो नदीमा कसरी सबभन्दा राम्रो प्रकारले चाहिँ हामीले त्यो नदीलाई विकास गर्न सकिन्छ, त्यो एउटा भयो एक पक्ष त्यो प्रोडक्सनमा। तर हामीले खालि उत्पादनमा मात्रै हेरेर होइन, उत्पादन सँगसँगै प्रसारण, त्यसपछि वितरणलाई पनि एकमुष्ट रूपले चाहिँ हामीले हेर्नुपर्छ भन्ने एउटा इन्टिग्रेटेड प्लानिङ कुराहरू एउटा आउँछ। अर्को कुरा अब रेगुलेसन, विशेष गरी अब हामीले अझै प्राइभेट सेक्टरहरू अर्को रेगुलेसनमा पनि अब एउटा हाम्रो महत्त्वपूर्ण एउटा ध्यान दिनुपर्ने हुन्छ। एकातिर चाहिँ
दाइ थोरै यतातिर सर्न सक्नुहुन्छ?
म
हजुर, अलिक यता थोरै।
ठिक छ, एउटा रेगुलेसन पनि हामीले एकातिर चाहिँ त्यसलाई धेरै रिस्ट्रिक्टिभ पनि पार्नु हुँदैन, तर अर्कोतिर चाहिँ हामीले एउटा सेक्टरलाई बढ्ने खाले एउटा होइन देशको सर्वाङ्गीण विकासमा कसरी टेवा पुरा पुग्छ भन्ने प्रकारले चाहिँ हामीले रेगुलेसनमा पनि ध्यान दिनुपर्छ।
ल भयो भयो।
अर्को कुरा चाहिँ कोअर्डिनेसन। अब यो हाम्रो जुनै ऊर्जामा मात्रै होइन, जुनै क्षेत्रमा पनि कोअर्डिनेसनका कुराहरू आइराखेको हुन्छ।
उत्पादन र प्रसारणको कोअर्डिनेसन, होइन, अब प्राइभेट सेक्टर र गभर्मेन्टको कोअर्डिनेसन, हाम्रो डोमेस्टिक फाइनेन्स र इन्टरनेसनल फाइनेन्सको कोअर्डिनेसनहरूको कुराहरू पनि आउँछ। अर्को त अब फाइनेन्सिङकै कुरा आउँछ। अब मलाई लाग्छ जुन प्रकारले हामीले विकास गर्ने हामीले लक्ष्य राखेका छौँ हाम्रो विद्युतको, त्यसमा चाहिँ खालि डोमेस्टिक फाइनेन्सिङ मात्रै होइन, धेरै धेरै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हामीले ल्याउनु पर्ने हुन्छ। त्यस कारण त्यसलाई पनि कसरी ल्याउने भन्ने एउटा आफ्नै सायद विषय हुनसक्छ त्यो। अर्को कुरा चाहिँ इन्फ्रास्ट्रक्चर। अब त्यो इन्फ्रास्ट्रक्चर दुई प्रकारको, एउटा चाहिँ एउटा रोड, एउटा पहुँच मार्गहरू हामीले क्रिएट गर्नु पर्यो हाम्रो जो विशेष जलविद्युत विकासको लागि या अरू विकासको लागि, र त्यहाँबाट उत्पादित बिजुलीलाई निकाल्ने निकासा गर्नलाई चाहिँ ट्रान्समिसन लाइन्सहरूको चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो र यो चाहिँ हामीले एकदम तालमेल मिलाएर चाहिँ लानुपर्ने एउटा हुन्छ। अर्को कुरा चाहिँ अब हाम्रो धेरै हाम्रो यहाँले सुन्नु भएको छ होला, जलविद्युत जुन प्रकारले अहिले हामीले उत्पादन गरिरहेको छौँ धेरै run of the river type of प्रोजेक्ट्सबाट चाहिँ भइराखेको छ, जहाँ चाहिँ एक किसिमले त्यसको वातावरणीय असर कम छ। एउटा सानो बाँध राख्छौँ, बाँधमा खोलामा जति पानी आउँछ त्यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ, तर कुनै भण्डारणको चाहिँ धेरै अब केही हदसम्म दैनिक भण्डारणका परियोजनाहरू छन्, तर एउटा सिजनल स्टोरेजको प्रोजेक्टहरू चाहिँ हामीसँग नभएको हुनाले अहिले जुन देखिन्छ नि बर्खामा धेरै विद्युत उत्पादन हुने, सुक्खायाममा चाहिँ धेरै कम हुने जुन एउटा छ, त्यसलाई चाहिँ अब कसरी हामीले स्टोरेज प्रोजेक्ट्सलाई पनि हामीले डेभलप गर्न सक्छौँ। अब स्टोरेज प्रोजेक्ट्सको आफ्नै त्यसको चुनौतीहरू छन्, सामाजिक वातावरणीय चुनौतीहरू, तर त्यसलाई चाहिँ कसरी हामीले सँगसँगै लान सक्छौँ र त्यो सँगसँगै विद्युत व्यापार, अब यो पनि एउटा चर्चामा आएको विषय हो होइन। नेपालको बिजुली चाहिँ हामीले बिक्री गर्ने कि हामीले आफ्नै खपतको लागि चाहिँ प्रयोग गरेर आफ्नै विकास गर्ने भन्ने जुन एउटा बहस छ, मलाई लाग्छ कति टाइममा यो बहस चाहिँ एउटा जिरो सम गेम जस्तो बहस हुन्छ कि हामीले कि एक्सपोर्ट गर्नुपर्छ कि प्रयोग गर्नुपर्छ भन्ने, तर हामीले के सोच्नुपर्छ भने सायद हामीलाई दुइटै चाहिन्छ, किनभने हामीले खालि ट्रेडिङ या एक्सपोर्ट गरेर मात्रै पनि हुँदैन, अब भित्रै सबै प्रयोग गर्छु भनेर पनि हुँदैन, यसको एउटा अप्टिमल एउटा हामीले मिश्रण चाहिँ ल्याउनुपर्छ भन्ने अर्को एउटा कुरा भयो। अब अर्को एउटा ठुलो इस्युज जुन अब कुमारजी मैले हामीले बेला बेला कुरा गरेको लोकल इस्युजहरू छन् होइन। अब त्यसको विभिन्न पक्ष छ। अब स्थानीय जुन बासिन्दाहरू हुन्छन् उहाँहरूले जुन प्रकारको अब प्रत्यक्ष या अप्रत्यक्ष योगदान दिनुहुन्छ विद्युत परियोजनाहरू डेभलप गर्नलाई, त्यसको एउटा समानुपातिक रूपले उहाँहरूलाई फाइदा त आउनुपर्छ, तर यस्तो प्रकारले होइन कि त्यो जसले डेभलप गर्छ उसलाई नै होइन त्यहाँ असर पर्ने गरिकन या राज्यले यसलाई कसरी सन्तुलन गर्नुपर्छ भन्ने पनि एउटा ठुलो इस्युजहरू चाहिँ आइराखेको हुन्छ। अब आजभन्दा केही वर्ष अगाडि अझै यो गम्भीर थियो भने अहिले सायद केही हदसम्म अब कुमारजीले भन्नुहोला अलिक कम होला, तर पनि यो अहिले एउटा ठुलो विषय नै बनेको छ। र अर्को कुरा चाहिँ अब हामीले यो डिस्ट्रिब्युटेड रिन्युएबल एनर्जी सिस्टम्सहरू, सोलर रुफटप्सहरू बनाउने, माइक्रो मिनी हाइड्रोहरू बनाउने जुन कुराहरू पनि गरिराखेका हुन्छौँ, त्यो चाहिँ हाम्रो ठुलो यो जुन अब के एउटा सेन्ट्रल जेनेरेसन सिस्टम छ, त्यसमा चाहिँ कसरी हामीले आबद्ध गरेर लान सकिन्छ भन्ने कुरा पनि एउटा बहसको विषय हुनसक्छ। त्यसकारण यी विभिन्न प्रकारका विषयहरू चाहिँ मलाई लाग्छ हामीले एड्रेस गर्दै जानुपर्ने चाहिँ हामीले देखेका छौँ। अब पोलिसिजहरूमा अब विभिन्न पोलिसिजहरू को कुराहरू आउला, तर समग्र रूपमा हेऱ्यो भने अब एउटा त हामी इलेक्ट्रिसिटी ट्रेडिङ को पोलिसिजहरू पनि अलिक राम्रो प्रकारले विकास गर्नुपर्ने हुन्छ। अब ट्रेडिङ भन्नाले सायद त्यो अन्तर्देशीय त एउटा छँदैछ, तर नेपालभित्र पनि यसको विद्युतको बजार चाहिँ ल्याएर जुन अब नेपाल विद्युत प्राधिकरणको एउटा मोनोपोली छ, त्यसलाई कसरी चाहिँ हामीले एउटा मार्केट मा चाहिँ परिणत गर्न सक्छौँ, जुन मार्केट चाहिँ एउटा इन्क्लुसिभ पनि होस्, एउटा एकदम कम्पिटेटिभ होस्, त्यो प्रकारले लगेर चाहिँ नेपालमा जति पनि हामीले विद्युत बिक्री गर्छौँ त्यसको चाहिँ एउटा कुनै न कुनै ठाउँमा चाहिँ बजार होस् भन्ने प्रकारको चाहिँ पोलिसी हामीलाई चाहिन्छ। अब एउटा एनर्जी प्राइसिङ, अब अहिले पनि हाम्रो जुन प्रकारको प्राइसिङ छ त्यसले अब कुकिङलाई प्रोत्साहन गर्छ त, यसले इलेक्ट्रिक ट्रान्सपोर्टलाई प्रोत्साहन गर्छ त भन्ने कुराहरू छ।
अब अहिले मान्छेले अहिले पनि हाम्रो एनर्जी प्राइसिङ चाहिँ, विशेष इलेक्ट्रिसिटी प्राइसिङ चाहिँ लोड सेडिङको युगको अहिले पनि प्राइसिङ छ। त्यति बेला चाहिँ होइन, जति बढी प्रयोग गर्यो त्यति महँगो होस्, सो that मान्छेले किफायती युज गरोस् भन्ने थियो भने, हुन त किफायती युज त अहिले पनि हुनुपर्छ, तर अहिले हामीलाई पर्याप्त बिजुली भएको टाइममा कसरी चाहिँ जुन बेला चाहिँ विद्युत खेर गइरहेछ त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि दिनुपर्छ। अर्को बेनिफिट सेयरिङको अघि मैले कुरा गरिहालेँ कि कुनै एउटा परियोजना, विशेष जलविद्युत परियोजनाहरू विकास गर्दा त्यहाँ विकासकर्ता कम्पनी, स्थानीय जनता र सरकारले कसरी चाहिँ त्यहाँको जिम्मेवारी र फाइदाहरू चाहिँ बाँडफाँड गर्ने भन्ने कुराहरूमा पनि हामीले उपयुक्त पोलिसी। अब अर्को इन्भेस्टमेन्टका पोलिसिजहरू पनि आउँछन् यसमा, डोमेस्टिक फरेन इन्भेस्टमेन्टहरू। र अर्को चाहिँ अब एउटा ठुलो कुरा चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एफिसियन्सी। हामीसँग पोलिसिजहरू धेरै छन्, राम्रा राम्रा पोलिसी पनि छन्, तर त्यसको कार्यान्वयन चाहिँ प्रभावकारी भएन या जुन प्रकारले चाहिँ अब त्यो कानुनमा लेखिया छ यति दिनमा गरिन्छ, उति दिनमा गरिन्छ, यस्तो गरिन्छ, यो प्रकारले गरिन्छ भन्ने त्यो चाहिँ हामीले फलो गर्न सकेका छैन, जसले गर्दा चाहिँ हुने काम पनि हुन सकेका छैन भन्ने कुराहरू पनि छ। अब त्यस्तै गरेर क्वालिटी अस्योरेन्सका कुराहरू आउँछन्, फिड इन ट्यारिफ होइन, ट्याक्स इन्सेन्टिभ र अहिले बिस्तारै बिस्तारै ग्रिन सर्टिफिकेट्सका कुराहरू पनि अहिले आइराखेको छन्। हाम्रो जुन हामीले यहाँ उत्पादन गरेको बिजुली चाहिँ ग्रिन छ, त्यो स्वच्छ छ, त्यसका चाहिँ अब सर्टिफिकेट्स हामीले एउटा सर्टिफिकेसन सिस्टममा ल्यायौँ भने हामीले एउटा अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ हामीले फाइदा लिन सक्छौँ कि। र अर्को चाहिँ अब भाइबिलिटी ग्याप फन्डिङहरू, विभिन्न प्रकारको परियोजनाहरूमा प्राइभेट सेक्टरलाई सबै ठाउँमा आकर्षित छैन, आकर्षित गर्ने नभएको हुनाले कहाँ कहाँ चाहिँ भाइबिलिटी ग्याप फन्डिङ जस्तो public private partnership, storage projects, distributed जेनेरेसनमा चाहिँ हामीले भाइबिलिटी ग्याप फन्डिङहरू पनि ल्याउनु पर्ने हुन्छ। अब इनोभेसनमा हामीले अझै काम गर्नुपर्छ। यसमा विशेष गरी हाम्रो एकाडेमिक इन्स्टिट्युसन्स र प्राइभेट सेक्टर चाहिँ निकट भएर काम गर्नुपर्ने हुन्छ। टेक्नोलोजीको एडभान्समेन्ट, कस्ट कसरी कम गर्ने। अर्को कुरा चाहिँ प्लग एन्ड प्ले, विशेष गरी अहिले अब हामीले चाहिँ कुनै कुरा चाहिँ धेरै त्यहीँ गएर जडान गर्नुभन्दा पनि हामीले एउटा प्लग एन्ड प्ले सिस्टमले ऊ ल्याउने। हाइब्रिडाइजेसन, अब विभिन्न प्रकारको टेक्नोलोजिज आइराखेको छ, हामीले सोलर हाइड्रो कसरी कम्बाइन गर्न सकिन्छ, अरू प्रकारको प्रविधिहरू कसरी गर्न सकिन्छ। र अहिले एउटा ठुलो पुस चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी जुन छ, IT छ, यसलाई चाहिँ हामीले हाम्रो energy production, energy distribution, energy म्यानेजमेन्टमा र डिमान्ड साइड म्यानेजमेन्ट कसरी उपयोग गर्न सकिन्छ भन्ने पनि एउटा कुराहरू आउन सक्छ। मैले भने स्टोरेज, अब स्टोरेज एउटा त जलविद्युतको स्टोरेज भयो, अर्को ठुलो स्टोरेज भनेको ब्याट्री स्टोरेजको इस्युजहरू पनि आइराखेको छ। अब यतापट्टि पनि अब यस्तो हामीले कसरी इनोभेसन्सहरू नेपालमा ल्याउनुपर्छ र अर्को कोअर्डिनेसनका कुराहरू। र फाइनली फाइनेन्सिङमा चाहिँ अब हाम्रो एउटा ठुलो ग्याप पनि देख्छौँ। बेला बेलामा के हुन्छ भने यता फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको पैसा चाहिँ हामी इन्भेस्ट गर्छौँ भन्छ, तर उहाँहरूले इन्भेस्ट गरिहाल्ने अलिकति हेजिटेन्सी हुन्छ। उता प्रोजेक्ट्सहरूलाई हामीलाई पैसा चाहिन्छ भनेर, तर त्यो ब्याङ्केबल छैन भन्ने कुराहरू आउँछ र बिचमा चाहिँ एउटा ठुलो खाडल चाहिँ हामीले देख्छौँ। त्यस कारण अब यसलाई कसरी हामीले प्रोजेक्ट फाइनेन्सिङपट्टि अलिकति गरेर ब्रिज बनाउन सक्छौँ, त्यसै अलिकति अफोर्डेबल कस्टमाइज फाइनेन्सिङ र यसको डेलिभरीमा हामीले कसरी ध्यान दिन सक्छौँ। र अर्को कुरा चाहिँ अब विशेष गरी यो चाहिँ अब हामीले गाउँ घरतिर चाहिँ विशेष रुरल एरियाजमा एनर्जी हुने बित्तिकै त्यो एन्टरप्राइज आउँछ भन्ने जुन एउटा अवधारणा ल्याएका छौँ, त्यो चाहिँ त्यति सफल भएको देखिन्न। त्यस कारण हामीले जहाँ एन्टरप्राइज छ त्यहाँ चाहिँ एनर्जी लानुपर्ने पनि हामीले गर्नुपर्ने हुन्छ। र अर्को कुरा अहिले आएको क्लाइमेट फाइनेन्सको कुरा चाहिँ एकदम जल्दो बल्दो इस्युजहरू आइराखेको छ। र अर्को कुरा चाहिँ अब हामीले हाम्रो ऊर्जाको विकास र विशेष गरी सरकारको यसको दायित्वहरू हेर्दाखेरि अहिले हाम्रो नयाँ संविधान 2000 स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई चाहिँ बाँडफाँड गरेको छ यसमा दायित्व। जस्तो स्थानीय सरकारमा साना जलविद्युत र वैकल्पिक ऊर्जाको दायित्व दिएको छ भने प्रदेशमा चाहिँ प्रदेश स्तरीय विद्युत सेवाको, त्यसै गरेर चाहिँ माथि सङ्घीय उसमा चाहिँ केन्द्रीय स्तरको ठुला जलविद्युत परियोजना र अन्तर प्रदेश र अन्तर्राष्ट्रिय जल के अरे विद्युत प्रसारण लाइनको जिम्मेवारी दिएको छ। तर बिचमा चाहिँ एउटा के भनिएको छ भने विद्युत सेवा जस्तै विद्युत अरू के खानेपानीहरूलाई चाहिँ फेरि एक किसिमले एउटा कमन एजेन्डाको रूपमा पनि एउटा के भन्छ त्यसलाई कमन सब्जेक्ट रूपमा पनि प्रस्तुत भएको छ हाम्रो संविधानमा। त्यसकारण अब यसलाई चाहिँ अब अहिले हामीले अब अपर्च्युनिटीको रूपमा लिने हो कि च्यालेन्जको रूपमा लिने हो भन्ने चाहिँ अहिले बहसै छ अझै पनि। अब विद्युतलाई छोड्यौँ भने सङ्घीयताकै ठुलो एउटा बहस छ, होइन? यसलाई कसरी हामीले प्रभावकारी बनाउने, यसलाई नेपालकोमा सुहाउँदो कसरी बनाउन सक्ने, र यो कुरा चाहिँ अब विद्युतमा पनि उत्तिकै प्रस्तुत छ। र मेरो आज प्रस्तुति यतिमै समाप्त गरेँ, करिब 30 मिनट जतिमा। मैले अब यहाँलाई कुनै सल्युसन दिन या कुनै उ गर्न त होइन कि, तर विभिन्न पक्ष चाहिँ र हामीले ध्यान दिनुपर्छ, किनभने विद्युत एक किसिमले एउटा प्राविधिक विषय हामीले ठाने तापनि it is a very socio technical एउटा सिस्टम हो। यसमा खालि टेक्नोलोजी मात्रै होइन कि यसमा सोसाइटी, पोलिटिक्स, इकोनोमिक्स सबै आएको हुन्छ। त्यसकारण अब यी सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर कसरी विकास गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो ठुलो चुनौती छ। ल, त्यति भन्दै म मेरो प्रस्तुति यहीँ